आज बिहान मैले एकजना मन्त्रीलाई सोधेँ, मन्त्रीजी 5 + 5 कति हुन्छ? मैले सोधेँ, मन्त्रीजी 5 + 5 कति हुन्छ? उहाँले भन्नुभयो 11। 5 र 5 11, 5 र 5 त 10 हुन्छ हजुर। मन्त्रीले भने समृद्ध नेपालमा 15% ट्याक्स पनि लाग्छ हजुर। दिपाश्री निरौलाले गइसक्नु यो माल त्यति बिक्दैन होला, ठोकिदिउँ? ओके। दिपाश्री निरौलाले दीपक राज गिरीलाई सोधिन्, दीपक मलाई कति माया गर्छौ? दीपकजीले भने 85% गर्छु बाउनी। 85% मात्रै, 15% किन नगर्ने? दीपकले भने 15% त सरकारले मनोरञ्जन ट्याक्स काट्छ नि त बाउनी। गाईजात्राको यो माहौल सुरु भइसकेको छ। धेरैले सोध्नुहुन्छ गाईजात्रा यसचोटि सेल्फ सेन्सरसिपमा परेको हो कि सरकारले ल्याएको नयाँ कानुनको डरले पो नगरेको हो कि? सायद साथीहरूले कुरा राखिसक्नुभयो होला। त्यस्तो होइन। अब एउटा गाईजात्रा यही हो कि समृद्धशाली नेपालमा समृद्धशाली संस्कृतिको निर्माण गर्ने महान चाड गाईजात्रा प्रस्तुत गर्ने एउटा हल समेत छैन। योभन्दा ठुलो गाईजात्रा अरू केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी आशा गर्छौँ अर्को वर्षदेखि ठुलो हल निर्माण होस्, ठुल्ठुला कार्यक्रमको आयोजना हुन्। अब मैले यति भनिसके पछाडि अब यहाँ धेरै कुरा आइसक्यो होला। म अलि ढिलो ढिलो आएँ, बाटामा जाम थियो, मलाई माफ गर्नु होला। जाम यति धेरै थियो, यति धेरै थियो, के जाम रे भन्दाखेरि मन्त्रीको सवारी। ए बाबा, मन्त्रीको सवारी। अनि यसो सोचेँ, यो सवारी भनेको जनताका लागि, मन्त्रीको लागि भने के रहेछ भन्दाखेरि सवारी वारीको मान्छे वारी, पारीको मान्छे पारी is equal to सवारी। अनि मन्त्री भनेको चाहिँ के लाग्यो मलाई भने मन्त्री, ती मन्त्रीको मन यदि जनतातिर भएको भए आफू दुःख सहेर पनि त्यो सवारीलाई छिटो गर्थे। तर मन्त्री भनेको जसको मन तिनतिर मात्रै हुन्छ त्यसको नाम मन्त्री हुन्छ। जस्तो सत्ता, शक्ति र सम्पत्ति तिनतिर मन्त्री। त्यस कारणले गर्दाखेरि आज अलि म ढिलो भएँ। राजनीतिक व्यङ्ग्यका विषयवस्तु धेरै छन्।
आज पूर्व राजा ज्ञानेन्द्र केपी शर्मा ओली सम्मेलन गर्नुपर्छ, अलिक सिधा लाभ नगरेर।
प्यारा ऋषि धमलाजी, नेपाली जनताहरूले तपाईलाई पञ्चायतकालदेखि नै टिभीमा देख्दै आएका हुन्, तर विश्वमा वैज्ञानिकहरूले धेरै धेरै टेक्नोलोजीको विकास गरे, तर वैज्ञानिकहरूलाई सबैभन्दा अप्ठ्यारो यो छ कि ऋषि धमलालाई पनि आउट गर्ने क्यामेरा निकाल्न सकेका छैनन्। जय नेपाल।
हामीले गाई जात्राको कुरा गर्छौँ, तर गाई जात्राको कुरा गरिरहँदा जब महिला पुरुष समानताको कुरा, गोरु जात्राको कुरा किन गर्ने? आज गोरु सम्बन्धी दुईटा मेरा मिठा अनुभव तपाईँहरूलाई सेयर गर्छु। म पहिलो पटक अमेरिका गएको थिएँ अनि एकजना नेपाली साथीले भन्नुभयो, मनोजजी आज तपाईँलाई म अमेरिकन खाना टेस्ट गराउँछु। अनि तिनजना नेपाली भेला भएर अमेरिकन रेस्टुरेन्टमा गयौँ। अनि साथीले अर्डर गर्नुभयो अङ्ग्रेजीमा, म त त्यति अङ्ग्रेजी नजान्ने। अनि ठुलो प्लेटमा ठुल्ठुला मासुका चोक्टा लिएर आएका रहेछन्। अनि मैले सोधेँ यो के को खाना हो? अनि वेटर चाहिँ विदेशी नै थियो, खैरे। Oh, this is beef. You like beef? Beef? No, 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 I don't like beef. म आत्तिएँ। हामी तिनैजनाले भन्यौँ यो बिफ हामी खाँदैनौँ, यो चेन्ज गरेर अर्को लिएर आऊ। एकछिन पछाडि वेटरले अलि सानो प्लेटमा टक्क टक्क ससाना टुक्रा पारेका मासुका चोक्टा लिएर आउनुभयो। अनि मेरो अर्को थर्ड साथी चाहिँ एकदमै भोकाउनु भएको छ, उहाँले हतपत हतपत खानुभयो। अनि दुई तिनपल्ट खाइसके पछाडि मैले सोधेँ मिठो छ? अनि मिठो रहेछ। हे म्यान, के को मासु हो? अङ्ग्रेजीमा सोध्नुभयो। खैरेले अङ्ग्रेजीमा के भन्नु थाहा छ? तिमीहरूले गोरुको मासु खान्न भन्यौ, त्यही भएर बाछाको मासु ल्याइदिए। एकपटक त्यस्तै भयो। हामी साना बच्चा थियौँ, बच्चाको बेला गाउँमा कसै छिमेकमा न्वारान थियो, न्वारानमा त्यो गहुँ खुवाउने चलन हुन्छ नि त। अनि हामीले चाहिँ अब पञ्चामृत होला भनेर पहिलोपटक गहुँ खुवाएको मैले। अनि गहुँ थाप्दै गइयो, अनि यसो अलिक परतिर गएर मिठो लागेन मलाई, मुख बिगारेँ मैले। मुख बिगारिसके पछाडि गनाएपछि पछाडि पुछिदिएको, पछाडि एउटा गोरु रहेछ, खेद्दा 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 घरसम्म पुर्याइदियो मलाई। त्यसले गर्दा गोरु गाईको कुरा गरिरहँदा हामीले गोरुको कुरा पनि सम्झिनुपर्ने हुन्छ। अब डोनाल्ड ट्रम्पको कुरा पनि आएका छन्। डोनाल्ड ट्रम्पलाई धेरै व्यङ्ग्य गरियो, तर मैले डोनाल्ड ट्रम्पले नेपाल बारेमा सुनुन्, नेपालको बारेमा केही जानकारी होस् भनेर अमेरिकासम्म गएर डोनाल्ड ट्रम्पको क्यारिकेचर गरेँ, तर तिनलाई नेपाल भन्ने देशै थाहा रहेनछ। तपाईँलाई धेरै थाहा होला, उनले नेपाल भनेको निप्पल भन्दैछ, नेपाललाई निप्पल भन्दैछन्, भुटानलाई बटन भन्दैछन्, अनि काठमाडौँलाई चाहिँ क्याटम्यान्डु भन्दैछन्। अनि मैले सोधेँ, Mister Trump, this is not Kathmandu, this is Kathmandu भनेको ट्रम्प के भने, no no no, that is fake, that is not Kathmandu, that is Kathmandu. How can you tell Mister Trump this is Kathmandu? कसरी भन्छौ भनेको, औ किनभने काठमाडौँमा cat can do but man cannot do भनेको बिरालाले चाहिँ दिशा गरेर कुर्छ अरे, but man cannot do, that's why this is Kathmandu भन्ने ट्रम्पले। अब बिमस्टेकको सम्मेलन पनि हुँदैछ।
मोदीको अब
तपाईँ किन बोल्नुहुन्छ, नबोल्न मिल्दैन? बिमस्टेकको सम्मेलनमा मोदीजी आउँदै हुनुहुन्छ। आउनुभन्दा पहिले हिजो मैले सपनामा मोदीजीलाई फोन गरेँ, मोदीजी आप चौथी बार नेपाल आ रहे हैं, सार्क भन्ने दक्षिण एसियाई क्षेत्रीय सहयोग सङ्गठन हुँदाहुँदै यो बिमस्टेक भन्ने किन चाहियो? मैले सोधेँ, मोदीजी सार्क हुँदाहुँदै बिमस्टेक किन चाहियो? मोदीले भने, मित्रों हमारे रिमोट से चलने वाला एक दूसरा ऑर्गेनाइजेशन चाहिए। मैले भने, मोदीजी आप चौथी बार नेपाल आ रहे हैं, क्या उपहार लेके आ रहे हैं? मोदीजीले भने, मित्रों मैं नेपाल और नेपाली के लिए ये आधा उधा तो हिंदुस्तान हो गया, नेपाल पूरा हिंदुस्तान को दीजिए, क्योंकि अगर हिंदुस्तान हो गया तो पल्सर चढ़ने दाम में कार चढ़ना सकते हैं। मैले भने, मोदी जी आपका के कार आपका हुई का केरा आपका एकता आपके साथ ही रखिए, हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए, ऐसा होगा तो होगा, नहीं होगा तो मकाई का होगा। धन्यवाद। गाई जात्राको धेरै धेरै शुभकामना। जाँदा जाँदै दामी बाइट हाल्दैछु तपाईँलाई म। धेरै मान्छे सोध्छन्, मनोजजी तपाईँले टेकेको धरती बासी हो, ओढेको आकाश च्याती हो, तपाईँ बोल्नुहुन्न, पीडा लुकाएर बस्नुहुन्छ। आज गाई जात्रामा म पहिलो पटक मेरो पीडा सेयर गर्न चाहन्छु, तपाईँ बजाउनुहुन्छ भने ओके। मेरो वास्तवमा मैले धेरैलाई सेयर गरेँ, यो कसैले बुझेनन्, कसैले पनि बुझेनन्। आशा छ यो गाई जात्राको दिनमा तपाईँ र तपाईँ यो कार्यक्रम हेरिरहनुभएका दर्शकले मेरो पीडा बुझ्नुहुनेछ। मेरो पीडा कस्तो छ भने, एकपटक खाङ्री करा साइकिरे त्यो बुरु ते बेला मुरु बेला खारेको तो तुमरी कला लाइके चाहिँ मिरी लागि यत्रो मुलाई पनि सिङ्ग्रे त बल्ल पुग्यो सिमरीको किमरीलाई त्रो जिमी गिरतला खारु पतले सिमरी किङ्गी लागि हेला करे प्ल्याङ की प्ल्याङ कुत्रो सिबेला करा हुत्र सिगला बुलुचिङ पिङ्ग्री ल सुमर थिल्ल पछि। के बुझ्नुभयो? बुझ्नु भएन?
बुझ्यो त, बुझ्यो।
थाहा थियो मेरो पीडा कसैले बुझ्दैन। ह्याप्पी गाई जात्रा, thank you very much.
सुन्नुहोस् न मनोज, अब तपाईँले सबैको क्यारिकेचर गर्नुभयो होइन, तपाईँ एकदम फेमस मान्छे। अब रिपोर्टर्स क्लब नेपालमा तपाईँ आजको चाहिँ एकदम प्रमुख वक्ता र तपाईँलाई मेरो एउटा प्रश्न छ, केपी शर्मा ओली र प्रचण्ड तपाईँको प्रिय नेता, प्रिय नेता, तपाईँ प्रचण्डलाई भोट माग्न जानुभएको थियो, म पनि त्यहाँ पुगेको थिएँ। तपाईँले भन्नुभयो प्रचण्ड जित्नुहुन्छ, जितेर पनि आउनुभयो। अब आज गाई जात्राको दिन घोषणा गरिदिनुहोस्, आज जे भने पनि हुन्छ, तपाईँलाई त अधिकार छ। अब प्रचण्ड कहिले प्रधानमन्त्री हुन्छ? ऋषि धमलाको प्रश्न जनता जान्न चाहन्छ। केपी शर्मा ओली र प्रचण्डलाई तपाईँ के भन्नुहुन्छ?
मने हामी जुन ढङ्गले मने वामपन्थीहरू एक भएका थियौँ, जुन ढङ्गले भने राष्ट्रियता बलियो होला, समृद्धिको दिशामा हामी अगाडि जाउँला भन्ने जनताको जुन सपना र अपेक्षा थियो, त्यो सपना र अपेक्षा 6 महिना हुँदै मने खाल्डामा पुरिएर, बलात्कारमा चेप्टिएर, बाढी पहिरोमा बगेर जाने खतरा भएको हुनाले प्रधानमन्त्री कहिले बन्ने भन्दा पनि जनताको चाहिँ आक्रोश कहिले हामीमाथि खनिने खतरा भएको हुनाले अहिले म कतै बोल्या पनि छुइनँ। प्रधानमन्त्री प्यार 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 बोल्दै हुनुहुन्छ, मैले उहाँलाई भनेको छु तपाईँ पनि धेरै प्यार प्यार नबोल्नुहोस्, म जस्तै चुपचाप बस्नुहोस्। लागे लाग म नि, नलागे प्रधानमन्त्रीको साटो म मेरो महल र दरबार छँदैछ त्यहीँ लुकौँला। धन्यवाद।
त्यसो भए अहिले केपी शर्मा ओली र प्रचण्डको कस्तो सम्बन्ध होला मनोज?
अब
चाहन्छ।
वामपन्थी एकता भनेर गरियो, तर यो कस्तो भने उत्तर र दक्षिणका ध्रुव मिलाए जस्तो भयो। अहिले त माओवादी र एमालेलाई मिलाउनु भनेको भालुको कनपट जस्तो भएको छ। अब भालुलाई छोडौँ टोक्दैन भन्ने डर, नछोडौँ का आफ्नो काम छ, कसले समाएर बस्ने। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।